हामीलाई दिने हो 100 रुपियाँमा, 100 रुपियाँमा।
फली बदाम, बदाम।
यहाँको वडा अध्यक्ष र मेयर काम न काँचको छ गाइस।
एड्रेस र साङ्लोको चाहिँ टेन्सन नगरे हुन्छ। साङ्लो मुना त त्यो भरि छ क्या।
त्यो भरि छ?
त्यो भरि छ साङ्लो।
Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो चिम्रे भ्लगमा। सो आजको न्यू डे न्यू भ्लग आइसकेको छु लिएर तपाईँहरूको माझमा। सो आज चाहिँ साउने सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्न चाहन्छु होइन। सो आज चाहिँ म गाउँ जाने पालामा छु गाइस होइन। सो त्यही हो, घरबाट बोला बोलै छ। हिजो दुई तिनचोटि कल आइसक्यो, हिजो आउँछ होला भनेर, तर हिजो गइनँ म, आज चाहिँ जाने। सो हिजो त्यस्तै त्यस्तै भयो, त्यही भएर पनि नगएको, आज चाहिँ गइदिउँ न त भन्ने हो कुरो, त्यस्तै हो होइन। अनि त्यसपछि फेरि गाउँको खेत सुरु भइसकेको छ। अनि गाउँको खेत सुरु हुन थालेपछि अब एक हप्ता दुई हप्ता त म यहाँ बजार आउँदिनँ होला होइन, गाउँतिर नै हुन्छु। सो त्यही हो गाइस, आज चाहिँ म गाउँ जाने, के कस्तो हुन्छ गाउँ जाँदाको वातावरण, यो भिडियो हेरिराख्यो भने मात्रै थाहा पाउँछ तपाईँले, त्यही भएर भिडियो अन्त्यसम्म हेर्नुहोला। गाइस होइन, अब गाउँ जानु लागेको है। मेरो चाहिँ ब्याग छ, यो ब्याग होइन, अब कपडा छ यो ब्यागभित्र। गोथे मामाको गाडी चाहिँ अब जान लागिसकेको छ होइन, बोलाइसक्यो मलाई। अब यहीँ बस्छ, यहीँनिर हो, अब त्यहीँ जाने हो है। अनि गाउँमा चाहिँ सुँगुर काटिसक्यो अरे गाइस, पुरै होइन, मासु खानु परेन भनेर चाहिँ सुँगुरको मासु हो। सो त्यही हो गाइस, अब गाउँ जान लागेको, अहिले गएको भिडियो पनि आउनेछ, हेर्दै गर्नु। गाइस, हामी चाहिँ गाडीमा चढेर होइन, ओह्रो आइसकेको छ है। यहाँ चाहिँ पुरै मान्छेहरू, पेसेन्जरहरू होइन। त्यहाँ अर्को गाडी चाहिँ अगाडि गएको छ। सो त्यही हो। हामी चाहिँ यहाँ के भन्छ नि यो, के अरे यो? लुङ्गेलटार हो होइन। त्यही हो गाइस, मैले चाहिँ बिर्सिसकेको छु क्या। यतातिर घर। कता, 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 कतातिर? कता, कता? कसले?
ठेका कुरा, आफ्नै घरै ठेका हान्नु त कहाँ छ? आफैले।
ए, तपाईँको घर यहाँ पनि छ हो? ए,
कसको?
कसको रे?
काठले आएर हिँडेको, हामी 10-11 बजे हिँडेको भएर आएको मैदानमा।
राति?
गाडी अगाडि त्यसरी पुऱ्याइदिन्छ थियो, नत्र भने के थाहा हुन्छ भनेर लास्टै पाखाहरू निकालेर।
हो र?
राम्रो गरेर ल,
हामी चाहिँ यहाँ जङ्गल आइसक्यो दामी।
त्यतिखेर मलाई त्यो कुनै त्यस्तो अब पैसा राख्नुपर्छ भन्ने थाहा भएन। तर लुट्यो।
गाइस, हामी चाहिँ यहाँ के अरे, धमिले खाली खोला कटेर आइसक्यो, खाली बिर्सिन्छ मैले ठाउँको नामै। त्यही हो। आफ्नै गाउँतिर के भएको? म यस्तो गाडीमा चढेर हात लाइन भइसक्यो। बाटो देख्न सक्नुहुन्छ, यस्तो विधि छ होइन। अनि यस्तो अब अफरोड आयो, त्यही भएर यसरी बस्नु परेको छ अठ्याएर। गाह्रो छ हो गाइस, गरी खानु गाह्रो गाह्रो छ। हामीलाई गाह्रो भयो। दाइले हाने हो त पल्लो गएर फिक्स नि।
पैसालाई नि एकदम पुरै गाडीमा चढाएर तर्साउनु पर्छ। गाडी कुदाएर।
यता चाहिँ यो अरूको धान रोपिसक्यो है, उता तलतिर चाहिँ पुरै हरियो भइसकेको छ नि धान। ऊ यता भर्खर थाले हो कि के हो? अनि त्यस के हो?
यो रातो पाखा चाहिँ यो
यो रातो पाखा चाहिँ यो त्यो के पाखा भन्नु अब, यो कोल डाँडाको पाखा, तामाङ पाखा, नभए भोटे पाखा।
पाखा हो।
यो चाहिँ भोटे खानी हो गाइस, भोटे खानी। देख्न सक्नुहुन्छ तपाईँहरू। भेदभाव चाहिँ गरे होइन हामीले, जे भए पनि त्यही हो।
ओइ पाखाले हान्यो।
तर यहाँ गाइस हामी चाहिँ टङ्सार आइसकेको छ।
यो मैले बनाएको मन्दिर हो क्या, यो टाउको चाहिँ, यो टाउको चाहिँ मैले हाल्न भ्याएँ अब देवदेवी नै छ होइन।
त्यही हो, तपाईँले बनाएको हो। उसको टाउको ल्याएर हालिदिन्छु भन्नु न। यसो म चाहिँ यहाँ यो गाउँको धर्मावलम्बी मान्छे भन्नु न।
यत्रो ठुलो
मैले पनि यहाँ बजेट हाल्दैछ आदि हो।
गोमान सालको हुँदैन टाउको, त्यो हाल्यो क्या टाउको।
हाम्रो यो टङ्सारको मन्दिर, अनि यो चाहिँ टङ्सार स्कुल हो, देख्न सक्नुहुन्छ।
यो बडा
खैरेहरूले ल्याएर बनाइदिएको है।
खैरेले बनाइदिएको हुन त्यो गाउँमै मिट्टी छ
अब खैरे, त्यो खैरेले बनाइदिएको खैरो हुनु परिगयो नि।
मर हो त्यो त।
ओ होइन भाइ, हो कि होइन? हो भन न।
बाटो पनि
डेन्जर छ क्या, डेन्जर टङ्सार छ।
यो सब यो भाडामा
मेरो उयो घर हो होइन भन्नु न, यो सबै मेरो भाडामा छ भन्नु।
मैले बस्नु थालेको अहिले
यस्तो यस्तो छ है, बिजोग छ होइन। अनि यो त यो गाडी चलाउनु थाल्यो है, बिजोग छ पसलको है।
साँप पालेको थियो कता गयो त्यो
यहाँ छ मान्छे।
के हेर्ने हो? ल ल ल हिँड्नु हिँड्नु
जाउँ न जाउँ, जाने।
जाने हो।
गोठे मामालाई के परिहालेछ रे आपत?
यो खुट्टा चाहिँ यता ल्याऊ, खुट्टा।
ए हामीलाई दिने हो 100 रुपियाँमा, 100 रुपियाँमा।
ममफली बदाम बदाम आयो।
राँगाको सु के अरे खुट्टा बोकेर हिँडिरहेछ गाइस त्यहाँ चाहिँ है।
छोरी बाबाले पोस्याउनु।
मस्त सुप बनाएर खाने होला घरमा लगेर।
ला बाटो छैन है।
एहे बाटो त यस्तो पो रहेछ गाइस। आमा के भएको त यस्तो विधि यस्तो भयो भने त हामी यस्तो हुन्छ नि त फेरि।
बाटो पाइरहेको छ क्या होइन? फिक्स रोड भयो कि है, मेसिन ल्याएर
यो उनीहरूले झरै झार्छ
यो डाँडा चाहिँ बेसारे डाँडा कि के अरे चनौटे कि के हो अरे, चनौटे।
चलाउने।
यो चनौटे डाँडा हो, यो चाहिँ यता हो।
भ्लग बनाउने मान्छे त
त्यो मान्छे हो, हामी चाहिँ आइसक्यो। यहाँ चाहिँ राँगा काटेर रहेछ गाइस,
होइन खुट्टा त अरूलाई दिएर पठाइदिए त हो नि।
मासु खाने भए यता आउनुपर्छ गाउँतिर होइन।
लुक्दैछ भन्ज्याङमा खुट्टा, खुट्टा लुक्दैछ क्या भन्ज्याङमा।
पुरै त्यही हो। यहाँ चाहिँ यस्तो विधि ठाउँ ठाउँमा मासु काटेर रहेछ है।
चार पाँचजना लाएर लुसेको त हो लुच्न नि।
ल्याम कि ल्याम ल्याम ल्यामतिर लाएर है, त्यसरी नै लुस्या छ होइन।
त्यसरी नै हो त। अनि उहाँ अनि सिधै सिधै उहाँ उसिनेर हान्नुपर्ने उहाँ घाँसे।
लुस्दिनँ त्यसरी है, त्यति काँचै ल्याम ल्याम बनाएको छ गाइस।
म त यो पुरै यो पाखा पुरै होइन ठेक्का लिएर खसी पाल्नु पर्ला। मैले एकताल कुरो पनि गरेको नदिए नि त यो।
यो पाहा,
ए
यो पाहा, यो पाहा।
घाँस सबै घाँसै घाँस।
अनि ड्राइभर अब के अरे गोठाले बन्ने भयो होइन ड्राइभर भएर।
त्यो पनि ड्राइभरै थियो नि एउटा
त्यो हुन त हो, बाख्रा आएको ड्राइभर
बाह्र
खसीको।
कति धेरै ओह्रालो यार बाटो।
यहाँ होइन
ओह्रालो ओह्रालो गाइस, ओह्रालो। हामी ओह्रालो मान्छे भिरालो।
मासु किन्नै पर्दैन क्या यो जङ्गल बसेपछि क्या।
यो जङ्गल
यो मुनि माथि यस्तो छ क्या।
कालिज टन्नै भेट्छ लुइचे
यहाँ हिजो मेरो कुरिया थियो नि
हो के अरे हाम्रो गाउँतिर त कालिजको त बास्ना पनि आउँदैन। अस्ति कहिले लुइचे बास्ना थियो।
अस्ति बाहना आउनै दिँदैन।
ए
आऊ यहाँ बाँधेको गाइस, हामी चाहिँ सुनडाँडा आइसक्यो होइन।
केही छैन आज, केही छैन आज।
यहाँ चाहिँ गोथे मामाको पसल हो यो। यो घरमा चाहिँ गोथे मामाको पसल छ गाइस। ऊ यहाँ चाहिँ वडा थियो, नथिँदो रहेछ।
एकछिन बरु बस्नु लाग्छ
यो रातो रातो चाहिँ वडा हो।
डाँडाहरूलाई
यहाँबाट बसेर पनि एकछिन रेस्ट गरेर हिँडिसक्यो। अब चाहिँ
रेस्ट पनि उल्टै गरियो।
एकछिन गऱ्यो भने त जे भयो नि त्यसलाई रेस्ट नै भन्छ एकछिन बस्नेलाई। यो चाहिँ वडा 12को भवन अरे, कहाँ बना हो ताइन दुई हातमा लगाई दुई भने जस्तो चाहिँ आँखाहरूको।
रोड मुनि बनाएको छ नि त है।
बरु हाम्रो त्यो फर्मन डाँडा त्यो राउतको बारीमा बनायो भए है कति फाइदा हुन्थ्यो।
हावा पनि एसी पनि नचाहिने, सर चारैतिरबाट हावा आउने।
त्यही त, कोही नजाने त्यहाँ जानु पऱ्यो नि, बाध्यता परेपछि त जान्थ्यो।
जान्नु पऱ्यो नि, होइन बाध्यता पऱ्यो जानु परेन।
यहाँको वडा अध्यक्ष र मेयर काम न काँचको छ गाइस।
मेयर त मै हो त होला नि। देखाउनु न मेयरको अनुहार अलि हेर्नु। अब भोलि पर्सिको अब के भन मेयर।
मेरो मेरो नि
अब चाहिँ हामी उठ्ने हो मेयरमा,
अब त उठ्ने हो, धेरै सुत्यो।
उठ्ने हो, उठ्ने, धेरै सुत्यो, अब उठ्ने हो। ओडाबाट सुत्नु सुत्या थियो है घरमा, म त सुत्दा सुत्दा आएको नि, अघि पनि सुत्दा सुत्दा आएको, अब चाहिँ उठिरहेको छु गाइस।
त्यो हाम्रो गाउँको रेस्टुरेन्ट देख्नु न, लन्च हो, लन्च 500 रुपियाँ हो, धेरै होइन, 500 रुपियाँ।
यस्तो रेस्टुरेन्ट लन्च एक दिनको सुताइ 500 रुपियाँ हो। त्यो त बजारमा पनि 500 रुपियाँ। बोका हेर्ने गाइस, बोका त्यहाँ बोका।
एसी बाला होइन, एसी एटेच र साङ्लोको चाहिँ टेन्सन नगरे हुन्छ। साङ्लो मुना त त्यो भरि छ क्या, त्यो भरि छ साङ्लो, रातभरि सुत्न नगरे
त्यो भरि छ, त्यस्तो छ हो। त्यो लन्चमा त्यस्तो छ।
त्यस्तो छ त्यो। लन्च डिनरमा सबै साङ्ला हो।
के अरे बा,
ल हाम्रो गाउँको पिच हेरौँ न अब हेर्नु।
हाम्रो गाउँको पिच चाहिँ यस्तो छ। धन्न नेता भन्नु हो कि हो कि जस्तो खाले छ। धन्न यो चिज चाहिँ कहाँबाट घुस खाँदा खाँदा बनाएछ है त्यो, अलिकति दिमाग आएर होला, आफ्नै गाडी बाइक नउक्लेर होला सायद, त्यस्तै होला।
ल विजय सिद्धिरहन
अब पिच सिद्धिन्छ एकछिनमा गाइस।
पछाडि देखाउनु फेरि के।
पछाडि त्यहाँ भने त देखिहाल्छ नि अघिकै त, त्यो होइन नि त दाजु। ल पिच सिद्धिसक्यो, हेर्नु, ए पिच त सिद्धिसक्यो।
सिद्धिसक्यो।
यो के हो बाटो? उकालो भएर त्यो तिनीहरूकै गाडीमा लिएर हो। अब
आज गोसेले कति हार।
होइन गाइस, म चाहिँ यहाँ झरिसक्यो, गाडी चाहिँ उहाँ पुगिसक्यो। उहाँ हो बाजे चाहिँ यता हो। मैले चाहिँ सुँगुरको मासु हाल्नलाई बट्टा लिएर आएको छु। एउटा दाइले त दुई तिनवटा ल्याए भन्दै थियो होइन, मैले चाहिँ एउटा मात्रै ल्याएँ, एउटा मात्रै पाएँ, नत्र अरू रहेनछ। बट्टै सकिया भने पसलमा, अनि एउटा मात्रै ल्याएँ। त्यही हो। आज चाहिँ सुँगुरको मासु 5-6 धार्नी ल्याउने भनेर जस्तो गर्थ्यो, कति ल्याएछ थाहा भएन। त्यही भएर मासु हाल्नलाई बट्टा लिएर आएको, कर्रे बनाएर होइन, पुरै त्यही भएर ल्याएको। लास्टमा चाहिँ मासु थोरै ल्याउनु नि, त्यही मेरो के हालत हुन्थ्यो। सो त्यही हो, यति अलिकति हिँडेको गाह्रो भइसक्यो। अब घर चाहिँ आउनलाई अझै 10-15 मिनट लाग्छ होइन मेरो चाहिँ। अब यस्तै हो गाउँघरतिर रोपाइ पनि सुरु हुन्छ होला, पानी पऱ्यो भने। पानी पर्छ कि पर्दैन थाहा छैन, पानी चाहिँ सानै छ अझै पनि मुहान प्रेसर बढ्यो। अरूको चाहिँ उहाँ पारी त पुरै धान हरियो भइसक्यो गाइस। उ त्यो गाडी भएको, त्यो गाडी भएको उतापट्टि हरियो भइसक्यो धान। के गर्नु, यस्तै हो गाउँले जिन्दगी गाइस। अब गाउँले जीवनतर्फ लागियो। फाइनली गाइस म चाहिँ घर आइसक्यो होइन। यस्तो पुरै पसिना के साह्रो तातो गाह्रो छ, घर आइपुग्यो है। अब के भन्नु अरू चाहिँ यस्तै हो। आज चाहिँ साउने सङ्क्रान्ति भनेर घरतिर यसो आइदिएको, के गर्ने हो, कुरो घर आएपछि पुरै शून्य लाग्न थालिसक्यो मलाई। सो गाइस होइन, अब घरमा आइयो, आएपछि यसो फ्रेस गऱ्यो, फ्रेस भइयो, त्यसपछि मही खाइयो, भैँसीको नभए भैँसीको दुधबाट दही बनायो, दहीबाट मही बनाएको। अनि अब के गर्नु के गर्नु भयो, एक्लै घरमा के गर्नु होइन, यसो खेततिर हिँडेको। सुरा कोकलले चाहिँ मकै धुप्रो बनाउँछ यता चाहिँ, त्यही भएर यसो हेरौँ कि भनेको, मारिदिउँ कि भनेको थियो, गुलेली नै नभेटेर तनाव हो त, हो त। अरू त यस्तै हो। अब कोकलेहरूले चाहिँ मकै खाइसक्यो होला, चराले नसक्नु बनाउँछ गाइस गाउँतिर चाहिँ। अब यो गाउँतिरको रूपमा आइसक्यो म। अब यस्तै हो होइन, गाउँतिर यस्तै होइन त, हो नि, बुझ्नु भएन तपाईँले, के बुझ्नु भएन? गाउँतिर यस्तो हुन्छ भनेर बुझ्नु भएन, गाउँ जेको भए बुझ्नु।
यसरी आउँछ ढुङ्गा हान्नु। यता चाहिँ खेत हो, यो चाहिँ कोदोको ब्याड, कोदोको ब्याड राख्यो भने यो चाहिँ यहाँ चाहिँ पानी परेको छ। आमामा, यता चाहिँ कत्रो पानी परेको, कुहिरो पुरै आइरहेको छ। यस्तै छ गाउँतिर होइन, पुरै पानी पर्नु थालेको छ पुरै। यहाँ फेरि यिनीहरू छ भलिबल टोलीहरू, यिनीहरू चाहिँ है। सो गाइस, यिनीहरू चाहिँ होइन, यो दुइटा मेरो भाइहरू च्यान्टे र भुन्टे पानी आयो भनेर यहीँ खेलिरहेछ। नजाउँ यार। त आएर यता उता चाहिँ पानी आएर मस्त। अघि यहीँसम्म आएको थियो, अहिले चाहिँ रह्यो। हाम्रो गाउँ चाहिँ यस्तो डाँडामा छ होइन, पानी परेको थियो, अहिले चाहिँ रहिसक्यो, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हो हाम्रो, यो चाहिँ बाजे स्कुल, हामी पढेको स्कुल चाहिँ यही हो। अनि यहाँ चाहिँ जेठा बा छ। अनि हामी चाहिँ यहाँ भलाएको पात टिप्न होइन, हो त होइन, के अरे भिडियो हो क्या, के अरे यो केमा सिउरिने अरे, घरको छाना होइन, त्यो भयो भने के हुन्छ अरे? उहिलेको रीति। हिँड्नु न तपाईँ, हिँड्नु न थ्याट बुढा। अनि के अरे भलाएको पात, अनि कुर्दाइनेको पात, त्यसपछि कुरिलो होइन, अनि आँगनमा आगो बालेर, अनि त्यो अर्को गलेनी भन्ने पनि आगो बालेर पड्काउँथ्यो, नाङ्लो ठटाउने दिन हो आज चाहिँ होइन। अनि खोइ केही पनि छैन। आजकलको मान्छेहरूले रीति बिर्स्यो। पोहोर परसम्म चाहिँ रीतिथिति गर्दै थियो होइन, अहिले त छैन, फ्यास्स भइसक्यो, रीतिथिति गयो। अहिले त चालचलन यस्तो छ है, नत्र त पहिला गर्थ्यो, अहिले त छैन। उयो हो है, भलाएको पात चाहिँ टिप्ने हजुर। अरू पर चाहिँ बल हिँडिरह, अरू केटाहरू चाहिँ चारजना। यहाँनिर देख्दैन राम्ररी, धमिलो धमिलो देखाएको छ, अलिअलि देखाएको थियो घामले गरेर, घाम चाहिँ डुब्ने बेला भयो, त्यही भएर। सो गाइज, आजको भ्लग चाहिँ लम्बिसकेको छ। आजको भ्लग आज यहीँ इन्ड गर्न चाहन्छु है। तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तै यस्तै भ्लग हेर्नका लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला।